आजको यस भिडियोमा पनि आउँदै गरेको बिबिएस थर्ड इयरको बिजनेस लको इक्जामिनेसनलाई मध्यनजर राख्दै च्याप्टर वानबाट आउन सक्ने पोसिबल क्वेसन एन्सरको बारेमा डिस्कस गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। एकदमै समराइज भर्जनमा हामी जान्छौँ, एकदमै क्विक रिभ्यू गर्नेवाला छौँ है त। सरसर्ती म भन्दै जान्छु, तपाईँहरू सुन्दै जाने मात्रै है त। यो भिडियो हेर्दै गर्दाखेरि के हुनु पर्यो त तपाईँमा भन्दाखेरिमा, मैले यो क्वेसन्सहरू त सबै जानिसकेको छु सर र रिभाइज मात्र गर्न आएको भन्ने खालको हुनु पऱ्यो। यहाँ ट्रिकका कुरा भन्दा पनि हामी सरसर्ती रिभाइज गर्नेवाला छौँ है त। ल, पहिलो क्वेसन रहेको छ, यो च्याप्टरबाट फेरि 10 मार्क्स त आउँछ, नदे नदे भन्दा पनि आउँछ, तर कुन आउँछ भन्ने कुरा चाहिँ भन्न चाहिँ सकिन्न, तर पोसिबल क्वेसन्सहरू चाहिँ डिस्कस गर्न सकिन्छ, ठिक छ। ल, पहिलो क्वेसन हेरौँ, Define business law, discuss the characteristics of Nepalese business law। व्यावसायिक कानुन भनेको के हो र यसका विशेषताहरू के के छन् भनेर हामीलाई सोध्दैछ। अब व्यावसायिक कानुन भनेको के हो त भन्दाखेरिमा, व्यावसायिक कानुन भन्नाले चाहिँ कानुनका विभिन्न हाँगाहरूमध्येको एउटा हाँगो हो, जसले चाहिँ व्यापारलाई नियमित गर्ने गर्छ, व्यापारलाई नियमित गर्ने गर्दछ। र व्यावसायिक कानुनले पनि व्यापारिक कारोबारका सिलसिलामा उत्पन्न हुने अधिकार र कर्तव्यहरूलाई नियमित गर्ने गर्दछ। त्यसैलाई नै हामी बिजनेस ल अथवा व्यावसायिक कानुन भनेर भन्छौँ नेपालीमा। अब हेरौँ है त इङ्ग्लिसमा। Business law is that part of the law which deals with all the laws connected with every business activity and right and obligation of business person and business firm arising from the business transaction is called business law। यति लेख्दै भइहाल्छ है त। यति लेखेपछि बिजनेस लको डिफाइन भयो र characteristics of business law are given below। अब यसका विशेषताहरू के के छन् त, त्यसलाई पोइन्ट वाइज लेख्ने र डिस्क्राइब गर्ने है त। दुई चार लाइन, दुई चार लाइन डिस्क्राइब पनि गर्नुपर्ने हुन्छ है त। ल, पहिलो विशेषता रहेको छ influence of traditional legal system। यसले चाहिँ परम्परागत लिगल सिस्टमलाई के गर्छ, प्रभावित गर्छ भन्ने छ। Nepalese business law is influenced by traditional Hindu legal principle as well as customary practice that have evolved over countries. These traditional influence are sometimes evident in the interpretation and application of modern business law in Nepal भनेर यसरी इन्फ्लुएन्स अफ ट्रेडिसनल लिगल सिस्टमलाई डिफाइन गर्न सकिन्छ, आफ्नो भाषामा गर्दा पनि भयो है त। अर्को रहेको छ कन्ज्युमर प्रोटेक्सन भनेको उपभोक्ताको संरक्षण, उपभोक्ताको संरक्षण, consumer protection। Nepalese business law includes provision aimed at protecting consumer from unfair trade practices, defective products and misleading advertisement भनिदियो भने यसको कन्ज्युमर प्रोटेक्सनको डिफाइन भइन्छ है त। अर्को रहेको छ it is a branch of civil law। यो पनि सिभिल लको के हो त, एउटा ब्रान्च हो, त्यस कारणले यो विशेषतामा पनि राखियो, ठिक छ। Business law is a branch of civil law specifically focus on the legal issue related to business activities. It is a rule or a group of principle regulating business transaction. It includes the creation, operation of business as well as the relationship between business and their customers. अर्को विशेषता रहेको छ creates right, interest and obligation। The nature of the business refers to its structure. Its nature is to protect business and right as well as interest of the business person. It deals with the right and obligation of business person arising out of the business transaction in respect of business property भनेर चाहिँ यसको एक्सप्लेनेसन गर्ने है त। अर्को रहेको छ it is related to business activities। यो चाहिँ केसँग सम्बन्धित छ त, व्यवसायिक क्रियाकलापसँग सम्बन्धित छ। नेपालको व्यवसायिक कानुनले व्यवसायसँग सम्बन्धित विभिन्न आर्थिक क्रियाकलापहरूलाई नियमित र व्यवस्थित गर्न विभिन्न किसिमका के गर्छ त, कानुनहरूको निर्माण गर्ने गर्छ। त्यस कारणले यो एउटा विशेषता भयो। It is related to business activities। Nepalese business law is related to business activities to make the different rules and manage them to achieve the goal. It is connected to or involve with the action भनेर यसको डिफाइन गर्ने है त। आफ्नो भाषामा बुझाएको छ भने आफ्नो भाषामा लेख्दाखेरि पनि बेटर नै हुन्छ, ठिक छ। अर्को रहेको छ it is a regulate trade, industry, commerce and business। It refers to the authority, rules or laws that govern and control the conduct, practices and operation of various sectors including trade, industry, commerce and business activities. It conducted the business activities is a lawful, ethical and efficient manner भनेर चाहिँ यो एउटा विशेषता भयो। It is a regulated trade, industry, commerce and the business। यो बाहेकका अरू विशेषताहरू पनि लेख्न सकिन्छ होइन। यसले यो भन्न खोजेको के हो त भन्दाखेरि यसले व्यापार, उद्योग एवं व्यवसायलाई के गर्छ त? नियमित गर्छ कि। नेपालका व्यावसायिक क्षेत्रहरू जस्तै उद्योगहरू, होइन, एवं थुप्रै व्यावसायिक क्रियाकलापहरूलाई व्यवस्थित, नियमित एवं सुनिश्चित गर्दछ। त्यस कारणले यो एउटा व्यावसायिक कानुनको के भयो त? विशेषता भयो भनेर हामीले लेख्न सक्छौँ क्या। अब यसको अर्को विशेषता यो पनि लेख्न सक्छौँ हामीले, it is create business environment। यसले व्यावसायिक वातावरण सिर्जना गर्छ क्या। नेपालको व्यावसायिक कानुनले व्यावसायिक क्षेत्रमा स्वस्थ प्रतिस्पर्धा गर्न, नियमित रूपमा व्यावसायिक गतिविधिहरू चलाउन, होइन, व्यवसायमा भएका विकृतिहरू हटाउन चाहिँ हटाउनको लागि चाहिँ त्यस्तो खालको वातावरण सिर्जना गर्नु एउटा के हो त भन्दाखेरिमा बिजनेस लको विशेषता हो भनेर यसरी हामीले लेख्न सक्छौँ है त। यो इम्पोर्टेन्ट क्वेसन हो। अब अर्को क्वेसन रहेको छ, define law and explain its characteristics। कानुन भनेको के हो र कानुनका यसका विशेषताहरू के के छन् त? अघि हामीले बिजनेस लको कुरा गऱ्यौँ, अहिले चाहिँ कानुनको मात्रै है त। अब कानुन भनेको के हो त? यो त एकदमै सिम्पल कुरा भइहाल्यो। कानुन भन्नाले चाहिँ समाजमा शान्ति सुव्यवस्था कायम राख्ने उद्देश्यले देशमा लागू हुने सबै खालको नियम र सिद्धान्तको समूहलाई हामी के भन्छौँ? कानुन भन्छौँ, होइन? यसले धर्म, जाति, होइन, सामाजिक संस्कार, सम्प्रदाय, त्यो सोचाइभन्दा के हुन्छ त? माथि हुन्छ। यसले त्यो कानुनले चाहिँ यो धर्मको, यो जातको, यो संस्कृतिको, त्यो परम्पराको, त्यो चाहिँ केही कुरा मान्दैन र कानुनले चाहिँ सबैलाई इक्वली राइट दिन्छ भन्ने कुरा नै हामी कानुनलाई त्यसरी नै हामीले डिफाइन गर्न सक्छौँ। अब हेरौँ, law is a system of rules and guidelines established by governing authority or legal institution to regulate behavior, maintain orders and administer justice with the society. It is dynamic, so it cannot remain valid and constant for all times. It is changing as per the needs, demands and interests of the dynamic society. अब यसलाई कुनै एउटा व्यक्तिको परिभाषा लेखिदियो भने अझ बेटर हुन जान्छ। According to T.H. Green, टिएच ग्रिनले ललाई कसरी परिभाषित गर्नुभएको छ त भन्दाखेरिमा law is the system of rights and obligation which the state enforce भनेर यसरी ललाई डिफाइन गरिएको छ। र लका विशेषताहरू हेरौँ है त। अब विशेषताहरूमध्ये पहिलो विशेषता छ बेटरमेन्ट अफ the society. समाजमा चाहिँ एकदम राम्रो हुनको लागि ल आवश्यक छ नि त। समाज राम्रो हुनुको लागि, बेटरमेन्ट हुनको लागि चाहिँ लले एकदमै इम्पोर्टेन्ट रोल खेल्छ। त्यस कारणले यो एउटा विशेषता भयो। It is one of the important means for the betterment of the society. Through the law, different rules and rules are formulated for the betterment of human society. Law also provide protection to right and freedom of the peoples. लले चाहिँ मान्छेहरूका अधिकार र तिनीहरूको स्वतन्त्रतालाई के गर्छ? प्रोटेक्सन गर्छ, जोगाएर राख्छ। त्यस कारणले यो एउटा विशेषता भयो भनेर हामीले आफ्नो भाषामा पनि लेख्न सक्छौँ कि यी कुराहरूलाई। लमा धेरै कुराहरू आफ्नो भाषामा लेख्नुभन्दा पनि धेरै कुराहरू चाहिँ एक्ज्याक्ट लेख्नुपर्छ, तर कुनै कुनै कुराहरूलाई हामीले आफ्नै भाषामा मिलाएर लेख्दाखेरिमा पनि हुन्छ। तर यी पोइन्ट्सहरू चाहिँ याद हुनुपर्छ क्या, ठिक छ नि। अब अर्को रहेको छ means for justice. Law is the means of providing justice. Law is the means and justice is the end. If injustice is created to anyway, then that person should go to the court to get the remedy, हैन। अब यदि सोसाइटीमा चाहिँ केही कारणवश के हुन्छ त, इन्जस्टिस फिल हुन्छ भने उस चाहिँ त्यो पर्सन चाहिँ सिधै कहाँ जान्छ त? अदालतमा गएर चाहिँ त्यसले न्याय पाउने कुरा चाहिँ अदालतमा गएर हुन्छ भन्ने कुरा यहाँ गरिरहेको छ। मिन्स फर जस्टिस, त्यो एउटा विशेषता भयो। अर्को रहेको छ इक्वल ट्रिटमेन्ट। यसले चाहिँ सबैलाई इक्वल बराबर चाहिँ के गर्छ त भन्दाखेरिमा ट्रिटमेन्ट गर्छ क्या, होइन। यसले कुनै धर्म जाति त्यो कुरा भन्दैन। अघि हामी डिफाइन गर्दाखेरि पनि थोरै भनेको थियौँ, त्यो नै हो विशेषता। Everyone is equal in the eyes of law. There is no discrimination shall be made in its application of general law of the grounds of origin, religion, race, caste, sex, physical condition, marital status, economic condition, language or on similar other grounds भनेर यसरी हामीले त्यसलाई एक्सप्लेन गर्न सक्छौँ आफ्नै भाषामा पनि। अर्को रहेको छ general rule of human behaviour. एउटा मानवीय व्यवहारको सामान्य रुल्स हो। Law regulates the behavior of human beings. It has set some standard of human behavior. All people should follow law of their country. Law creates values or decision or rules for all the peoples of the state. अर्को रहेछ सुप्रिम नेचर, एकदम सर्वोच्च प्रकृतिको हुन्छ। Law is supreme in nature, that is the system of rules. Law is always powerful than the law makers.
Even the lawmakers are bound to obey by law. एकदम सिम्पल वर्डमा लेखिएको छ, मैले त्यही भएर इङ्ग्लिसमा मात्रै भनिरहेको छु है त यहाँ, किनभने यहाँ अहिले नेपाली इङ्ग्लिस दुइटै अर्थ लाग्न थाल्ने भने भिडियो एकदम लामो होला भन्ने हिसाबले चाहिँ यहाँ लेखिएका कुराहरू नबुझिन सक्छन् भनेर मात्र मैले पढेको है त, ठिक छ नि। अर्को रहेको छ to maintain peace and order. यसले चाहिँ एकदमै पिस होइन, शान्ति कुराको मेन्टेन गर्छ भन्दैछ, अनि त्यो एउटा विशेषता भयो। It is the action and measure take to ensure a stable and harmonious environment in a society, community or any group setting. If there is absence of law, violence arise is the society, so law can preserve peace and order. ठिक छ नि, एकदम सिम्पल वर्डमा छ, बुझिन्छ। अर्को रहेको छ law treats all person equally. लले चाहिँ सबै मान्छेहरूलाई चाहिँ इक्वली ट्रिट गर्छ, यो जहाँ पनि मिसिन्छ क्या। यो पोइन्ट्स डबल भएपछि त्यही पनि केही छैन। It means that every individual regardless of their race, gender, religious, socio economic status or any other characteristics is subject to the same legal standard. It ensure that no one is above the law and that everyone has access to the same legal rights and obligation. अब हामीले यो बाहेकका अरू विशेषताहरू पनि लेख्न सक्छौँ, जस्तो to regulate and control of human behavior, मानिसको व्यवहारलाई नियमित एवं नियन्त्रण गर्छ कानुनले, होइन। त्यस्तै गरेर अर्को लेख्न सक्छौँ हामीले law is enacted, development or issued by state भनेको कानुनलाई चाहिँ राज्यद्वारा निर्माण वा विकसित वा जारी गर्न सकिन्छ भनेर यस्ता खालका विशेषताहरू लेख्न सकिन्छ है त। ल, यो भयो लको डिफाइन र क्यारेक्टरिस्टिक्स अफ ल, ठिक छ। अर्को इम्पोर्टेन्ट क्वेसन रहेको छ explain the importance of business law, होइन। यसरी एक्सप्लेन भनिदियो भने हामीले बिजनेस लको बारेमा डिफाइन गर्ने अगाडि हामीले गरि पनि सकेका छौँ अर्को क्वेसनमा, तर यहाँ पनि गरिएको छ र त्यसका महत्त्वहरू के के छन् त, इम्पोर्टेन्सहरू त्यो हेरौँ है त। Business law leads the business prosperity of a country. It is crucial for the smooth operation and regulation of business. Business law not only helps to develop national economy, capital markets and business management, but also represent political philosophy, economic policy and the right of the consumer or the general people. So the major importance of business law may be discussed as below. अब के के महत्त्वहरू रहेका छन् त, सरसर्ती हेर्दै जाउँ है त। पहिलो रहेको छ legal structure and formation. Business law provides the legal framework for establishing a business, including the selection of the appropriate legal structure. This structure determines how the business is managed and what liabilities its owners may faces भनेर पहिलो महत्त्व छ। त्यस्तै गरेर अर्को रहेको छ प्रोटेक्सन अफ इन्टेलेक्चुअल प्रपर्टी, बौद्धिक सम्पत्तिको संरक्षण। Business law protects intellectual property such as trademark, patents, copyrights, patents and copyrights, which are critical assets for many businesses. It ensures that a company's unique products, service and branding are legally protected. ठिक छ नि। त्यस्तै गरेर अर्को महत्त्व रहेको छ प्रोटेक्सन अफ इकोनोमिक राइट्स, आर्थिक अधिकारको संरक्षण। The owner of property and business have the right of protection. A citizen of Nepal has a right to run any business of his her own interest within the territory of Nepal. ठिक छ नि। सिम्पल वर्डमा लेखेको छ, मैले नेपालीमा भनेन है त, त्यही भएर। Business law protects the right of the business person and business firm, the rights of the consumers and publics and the rights of the contracting party. यसको डिफाइन भयो कि प्रोटेक्सन अफ इकोनोमिक राइटको यो एउटा महत्त्व भयो त्यस कारणले, ठिक छ। अर्को रहेको छ regulation and systemization of business. Law is proper means of regulation of business activities in the country. Business law is capable of systemizing, controlling and regulating the business. अर्को रहेको छ protection of right. Protection of, अघि हामी इकोनोमिक राइटको कुरा गऱ्यौँ, अहिले चाहिँ प्रोटेक्सन अफ राइटको मात्रै कुरा गर्दैछौँ है त। Protection of right. Business law protects the right of all parties involved in a business transaction, including the business owners, employees, consumer and other shareholders. For example, contract law ensures that agreement between parties are enforceable, while consumer protection laws safeguard the rights of the Customers. अर्को रहेको छ important encouragement of fair competition. It helps to ensure a level playing field where businesses can compete fairly, leading to innovation and better products and service for consumer. यो बाहेकका अरू महत्त्व पनि हामीले लेख्न सक्छौँ। बिजनेस लको महत्त्वहरू के हुनसक्छ त भन्दाखेरिमा development of industry and trade. यसले चाहिँ देशको अर्थतन्त्रलाई बलियो बनाउन सहयोग गर्छ। यो पनि लेख्नै पर्यो, होइन? लेखिन्छ, सकिन्छ भने development of industry and trade यो लेख्नुपर्छ है त। देशको अर्थतन्त्रलाई बलियो बनाउन सहयोग गर्छ। त्यस्तै गरी यसले के पनि गर्न सक्छ त भन्दाखेरिमा बिजनेसलाई प्रमोट गराउन नि सक्छ क्या। हेल्प्स टु प्रमोट बिजनेस, यसले व्यापारलाई चाहिँ बढुवा दिन सहयोग गराउँछ। त्यस्तै गरेर पिस एन्ड अर्डरको कुरा भइहाल्यो, शान्तिको, होइन? त्यस्तै गरेर यसले के गर्न सक्छ त भन्दाखेरिमा व्यापारीहरूको आचरणलाई चाहिँ नियमित गराउन सक्छ, होइन? Behaviour of businessman is regular, होइन? व्यापारीहरूको आचरणलाई पनि यसले नियमित गराउन मद्दत गर्छ। यो के भयो त भन्दाखेरिमा बिजनेस लको इम्पोर्टेन्स भयो। यो इम्पोर्टेन्सहरू पढ्ने है त, आउँछ इक्जाममा, 10 मार्क्समा आउन सक्छ। क्यारेक्टरिस्टिक्स अथवा इम्पोर्टेन्स, होइन, आउन सक्छ एकचोटि। अर्को इम्पोर्टेन्ट क्वेसन भनेको सोर्सेस अफ बिजनेस ल पनि पढिहाल्ने है त। सोर्सेस अफ बिजनेस ल भनेको कानुनका स्रोतहरू के के हुन सक्छन् त? परम्परा र प्रचलनहरू, होइन, कस्टम एन्ड युजेज भन्छ। त्यस्तै गरेर व्यापारिक सन्धि सम्झौताहरू, कमर्सियल ट्रेड्स एन्ड एग्रिमेन्ट्स, होइन, यीहरू छन् जुन नजिर निर्णय भन्नेहरू खालका छन् नि ती कानुनका स्रोतहरू हो। त्यो कानुनका स्रोतहरू, सोर्सेस अफ बिजनेस ललाई पनि यसो हेरिदिने है त, आउन सक्छ। यी मैले यहाँ लेखेका क्वेसन्सहरू पहिलो प्रायोरिटी दिने, त्यसपछि सेकेन्ड प्रायोरिटी अरूलाई दिने है त। अरू पनि इक्जामिनेसनमा त्यत्तिकै महत्त्वपूर्ण हुन्छन्। पास्टमा सोधिएका 79, 78तिर सोधिएका क्वेसनहरू पनि फेरि रिपिट हुन सक्छन्। ती क्वेसनहरूलाई पनि प्रिपेयर गर्दै जाने है त। सो अब च्याप्टर वानमा भनेका लगभग यी तिनवटा क्वेसन्सहरूको मैले यहाँ सोल्युसन देखाएँ, होइन? यी बाहेकका क्वेसन्सहरू जस्तो मैले सोर्सेसहरू भने, अर्को चाहिँ 79मा आएको के थियो, इमर्जिङ गरेँ, changing dimension of Nepalese business law भन्ने थियो, जुन नेपाली व्यवसायिक कानुनका परिवर्तित आयामहरू के के हुन् भनेर हामीलाई सोधेको थियो टियु 2079मा। त्यसलाई पनि हेर्ने। तर मैले यहाँ लेखेका क्वेसनहरूलाई फर्स्ट प्रायोरिटी दिने, त्यसपछि टियुमा सोधेका 78, 79तिर, 74तिर, 75तिर सोधेका क्वेसनहरूलाई पनि यसो प्रिपेयर गर्दै जाने, हेर्दै जाने है त। सो फर्स्ट च्याप्टरको समराइज भर्जन यही नै थियो, होइन? मैले खासै त्यसरी डिपली डिस्कस गर्न खोजिनँ। सो यो भिडियो कस्तो लाग्छ, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्नु होला। अनि हामी चाहिँ फेरि सेकेन्ड च्याप्टरका इम्पोर्टेन्ट क्वेसन एन्सरहरू पनि सर र यसरी डिस्कस गरे जस्तो गर्नेछौँ, सर र हेर्नेछौँ। सो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। मैले यहाँनिर लेखाएको छु अर्को, what are the sources of business law भनेर चाहिँ यो पनि इम्पोर्टेन्ट नै छ भनेर क्वेसन भयो, क्वेसन मात्रै यहाँ राखियो। सो यो भिडियोलाई चाहिँ यसो सेयर गर्ने भन्दा पनि अब पढ्ने, आफ्नै तरिकाले पढ्ने हो खासमा, होइन? यो भिडियो हेर्दाखेरि के होस् भन्दाखेरिमा तपाईँहरूलाई सर र मोटिभेसन जस्तो अथवा मैले सब कुरा जानेको छु भन्ने खालको हुनु पऱ्यो कि। अब पर्सि इक्जाम छ भने आज अब सबै डिपली गएर त काम छैन नि त। त्यस कारणले मैले सरस्वती भने मात्रै तपाईँहरूलाई चाहिँ अब मैले लागेका क्वेसनहरू, मलाई इम्पोर्टेन्ट लागेका क्वेसनहरू मैले यहाँ लेखेँ, तपाईँहरूलाई इम्पोर्टेन्ट लागेका तपाईँहरूले प्रिपेयर गर्ने है त इक्जामको लागि। बेस्ट अफ लक भन्छु। हामी अर्को भिडियोमा भेट्छौँ है त। युनिट टूको पनि म भिडियो बनाउँछु, सो हेर्दै गर्नु होला, च्यानल सब्सक्राइब गर्दै गर्नु होला। Let's thank you.